नेपाली साहित्य अन्तर्गत अलङ्कार। साहित्यमा सौन्दर्य उत्पन्न गर्ने तत्त्व विशेषलाई अलङ्कार भनिन्छ। अलङ्कारका दुई स्वरूप हुन्छन्, एकमा शब्द अलङ्कार, दुईमा अर्थ अलङ्कार। शब्द अलङ्कार शब्द साम्यसँग र अर्थ अलङ्कार अर्थ साम्यसँग सम्बन्धित हुन्छ। शब्द अलङ्कारले साहित्यको शिल्प पक्षमा श्रुति मधुरता उत्पन्न गर्दछ भने अर्थ अलङ्कारले अभिव्यक्ति पक्षमा चमत्कार उत्पन्न गर्दछ। क नम्बरमा शब्द अलङ्कार। शब्द अलङ्कार अन्तर्गत एक नम्बरमा राखिएको छ यमक अलङ्कार। यसको परिभाषा यस्तो दिएको पाइन्छ, भिन्न भिन्नै अर्थका एकै अनुहार शब्दहरू दोहोरिएर श्रुति मधुरता उत्पन्न भएमा यमक अलङ्कार हुन्छ। आउनुहोस् यसलाई हेरौँ उदाहरण। शिशिरमा शिरमा हिम थुप्र्यो, मकलमा कलमात्रा भयो अरे, चैतमा यी त माइत पो गइन्। यो कविता अंश छ यहाँ, यो कविता अंशलाई हेरौँ। शिशिरमा शिरमा, यो शिशिरमा भन्ने अर्थ फाल्टै हो, यो शब्दको अर्थ फाल्टै हो। फेरि पनि शिरमा भन्ने छ, यो शिरमा भन्ने शब्द फाल्टै हो। भिन्न भिन्नै अर्थ आयो, यस कारणले गर्दाखेरि यो चाहिँ यमक अलङ्कार हुन्छ यो अवस्थामा। मकलमा भनेको अर्कै अर्थ छ र कलमात्रा भनेको अर्कै अर्थ छ। यसमा पनि उस्तो उस्तै अनुहारका शब्दहरू छन् तर अर्थ चाहिँ भिन्नै लागेको छ, त्यस कारणले गर्दाखेरि यमक अलङ्कार हुन्छ। चैतमा हित माइत भन्ने चाहिँ शब्दहरू उस्तो उस्तै अनुहार भए तापनि अर्थ चाहिँ भिन्न लागेको कारणले यो चाहिँ यमक अलङ्कार भयो। अर्को हेरौँ, शब्द अलङ्कार अन्तर्गत 2 नम्बरमा अनुप्रास अलङ्कार। यसको परिभाषा हेरिहालौँ। वर्ण, अक्षर वा शब्दमध्ये कुनैको पनि अनेक पटक आवृत्ति भई श्रुति मधुरता उत्पन्न भएमा अनुप्रास अलङ्कार हुन्छ। यसमा आवृत्ति भनेको छ, आवृत्तिको अर्थ दोहोरिनु, दोहोरिनुलाई चाहिँ आवृत्ति। अब यसको उदाहरण हेरिहालौँ। औँला औँला, यहाँ दुईवटा औँला औँला दोहोरिएर आएको छ। नौला नौला, अर्को चाहिँ बिहानीका अनि हिमानीका, यसरी आएका छन्। यसकारणले गर्दाखेरि यो कविता अंशलाई एकचोटि पढौँ। औँला औँला छुनुमुनु गरी देशलाई उचालौँ, नौला नौला रहर बटुली ज्ञानका दीप बालौँ, आँखा दुखे बिहानीका लाज मानी मानी, लागे साध हिमानीका सुबासकी रानी। यसमा औँला औँला, नौला नौला, बिहानीका, हिमानीका भन्ने शब्दहरू आवृत्ति भएर दोहोरिएर आएका छन्। यसै कारणले गर्दा यो चाहिँ अनुप्रास अलङ्कार भयो। यो शब्द अलङ्कार अन्तर्गत पर्छ यो अनुप्रास अलङ्कार पनि। यसै गरेर अर्कोलाई हेरौँ। शब्द अलङ्कार अन्तर्गत 3 नम्बरमा श्लेष अलङ्कार। यसको परिभाषा पनि हेरिहालौँ। एउटै शब्दबाट एकभन्दा बढी अर्थ लागि शब्दको चमत्कार बोध भई श्रुति मधुरता समेत उत्पन्न भएको अवस्थामा श्लेष अलङ्कार हुन्छ भनियो। जस्तै, अडिने साहसै छैन चाहन्छन् सब पल्टनै, खुला दोकानको राख्छ गलेबन्द भए कुनै। यसमा पल्टनै भन्दाखेरि यो एउटा शब्द हो हुनु चाहिँ, तर अर्थ चाहिँ धेरै लाग्न सक्छ। यहाँ दुईवटा अर्थ मैले निकालेँ। पल्टनै भन्दाखेरि एउटा चाहिँ आफ्नो शरीरलाई पल्टाउनु अर्थात् आफ्नो शरीरलाई चाहिँ पल्टिनु भन्ने, सुत्नु भन्ने अर्थ छ। अर्को अर्थ चाहिँ सैनिक अर्थात् सेना, आर्मी भन्ने अर्थ छ। यस कारणले गर्दाखेरि यो चाहिँ श्लेष अलङ्कार भयो। तल्ल हरफ तल्लो पङ्क्तिमा यहाँ दोकानमा दोकानको भनेको छ। दोकानको भन्नाले एउटा चाहिँ सामानहरू बेच्ने पसल, सामानहरू बेच्ने एउटा घर, त्यसलाई पसल भनिन्छ, त्यसलाई पनि दोकान। अर्को अर्थ चाहिँ दुईवटा कान भन्ने अर्थ लागेको छ। यस कारणले गर्दाखेरि श्लेष अलङ्कार भयो।